आहा, ज्येष्ठ नागरिक पार्क झन हेऱ्यो झन राम्रो, यति गजबको यो दृश्य ज्येष्ठ नागरिक पार्कको दर्शक महानुभाव।
ज्येष्ठ नागरिक पार्क अत्यन्त सुन्दर बनेको छ र यो सुन्दर ज्येष्ठ नागरिकहरूको एउटा रमाउने थलो बनिरहेको छ। यो बारेमा आज तपाईँलाई डिटेलली डिजाईनर गोपाल राई दाईसँग कुराकानी गरेको छु र ड्रोनबाट पनि विशेष हामीले यहाँको बारेमा कुरा गर्नेछौँ।
यो दुईटा मौलिक घरले ज्येष्ठ नागरिक पार्कको परिचय बदलिदिएको छ। यहाँ बन्दै गरेका अरू पनि मौलिक घरहरूले झन सुन्दर देखाउँदैछ।
निर्माण चरण त अब अहिले जस ठुल्ठुलो चाहिँ अब सक्यो भन्दा पनि हुन्छ। त्यहाँ तिनवटा जस्तो चाहिँ छ, तर त्यो चाहिँ अब कुरा भइरहेछ होइन, नत्र अझै सक्यो।
जस्तै टोयलेटको कुरा, एरिनाको कुरा, अनि यो बाटो।
अनि एरिना र टोयलेट, हजुर एरिना र टोयलेट छ, बाटो छ, काम त अझै नै छ होइन क्या तपाईँको।
हो,
जस्तो एसडिएस रक गार्डनमा आजभन्दा 2 वर्ष अगाडि बेन्च एकदम धेरै भयो भनेर धेरै कन्ट्रोभर्सी भएको थियो। अब अहिले गएर हेऱ्यो भने बेन्च कता बस्ने ठाउँ छैन, बेन्चै देखिँदैन।
बस्ने ठाउँ छैन है। सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel यतिखेर हेरिरहनु भएको छ तपाईँ। आज तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो ब्याकग्राउन्डको दृश्यले थाहा पाइहाल्नुभयो आजको भिडियो र अघिको हाइलाइटबाट थाहा पाउनुभयो। हजुर, ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन गइरहेको छ। ज्येष्ठ नागरिक पार्क अत्यन्त सुन्दर बनेको छ र यो सुन्दर ज्येष्ठ नागरिकहरूको एउटा रमाउने थलो बनिरहेको छ। यो बारेमा आज तपाईँलाई डिटेलली डिजाईनर गोपाल राई दाईसँग कुराकानी गरेको छु र ड्रोनबाट पनि विशेष हामीले यहाँको बारेमा कुरा गर्नेछौँ र यो क्रममा आज तपाईँलाई ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदैछु। मसँगै रहनुहोला है त। यतिखेर चाहिँ ज्येष्ठ नागरिक पार्कको डिजाइनर हाम्रो गोपाल राई दाई हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु, ज्येष्ठ नागरिक पार्कमा चट्ट हेर्दाखेरि सानो सानो कटेरोको गुण जस्तो यो के अरे ट्याब्लेट बेडहरू सुरु भयो, अरू अरू बनिरहेछ।
हजुर,
अहिले यो निर्माण चरण कहाँ पुग्यो त? कति पर्सेन्टले अगाडि बढ्यो?
निर्माण चरण त अब अहिले जस ठुल्ठुलो चाहिँ अब सक्यो भन्दा पनि हुन्छ। त्यहाँ तिनवटा जस्तो चाहिँ छ, तर त्यो चाहिँ अब कुरा भइरहेछ होइन, नत्र अझै सक्यो।
जस्तै टोयलेटको कुरा, एरिनाको कुरा, अनि यो बाटो।
अनि एरिना र टोयलेट, हजुर एरिना र टोयलेट छ, बाटो छ, काम त अझै नै छ होइन। तर अब यो तपाईँको छिटो कि छिटो भनेर स्पिड गर्नु पनि मिल्दैन, यसलाई चाहिँ बिस्तारै बिस्तारै अगाडि बढाउनु पर्ने हुन्छ। अब हाम्रो मेन स्ट्रक्चर चाहिँ मोटामोटी भइसक्यो। अब यहाँ थप सजावटको कामहरू चाहिँ हुँदैछ कि, जस्तो अब तपाईँको तलबाट अब सानसानो हटहरू, यो बागचालहरू यस्तोहरूको लागि चाहिँ अब सुरुवात हुँदैछ क्या तपाईँको। त्यसरी सानोतिनो काम चाहिँ हुँदैछ।
अब यो पेरिमिटर त लगभग लगभग सकियो होइन, अत्यन्त आकर्षक पेरिमिटर बनेको छ।
हजुर, पेरिमिटर अब लगभग सक्यो। हजुर
पहिलोपटक यो ओभरफ्लाई ब्रिज होइन, अब अरू त ठुलो प्रोजेक्टमा त छैन, सानो प्रोजेक्टमा पनि देखियो नि त।
हजुर,
अनि अब यो एरिना र टोयलेटको चाहिँ के दाताहरू नआइपुगेको कि के दाइ?
टोयलेटको चाहिँ तपाईँको थोरै हुनुहुन्छ दाताहरू। अब यो जल्लादार क्षेत्रमा भएकोले टोयलेट पनि अब उ गर्नु मिलेन होइन, अलिकति सबै कुरा विचार गरेर र जल्लादार क्षेत्र डिस्टर्ब नहुने खालको बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा त्यो पनि भइरहेछ। अनि अर्को चाहिँ तपाईँको एरिनाको पनि हाम्रो अब बिस्तारै दाताहरू अलिअलि इच्छुक दाताहरू आउँदै पनि हुनुहुन्छ होइन, त्यता पनि हुँदैछ।
हजुर,
अनि यो संरचनामा चाहिँ यस्तो हुन्छ कि तपाईँको अब हामीले छिटो कि छिटो भनेर भन्दा पनि तपाईँको दाताहरूको रफ्तार र हाम्रो काम गर्ने टिमको रफ्तार त्यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ क्या तपाईँको।
चाहिँ मिल्नु पर्यो। हजुर,
अनि अहिले त्यो हुँदैछ, तपाईँको अगाडि बढ्दैछ। अब मेन मेन आकार आइसकेपछि अरू काम गर्नु धेरै सजिलो हुन्छ क्या तपाईँको।
अब दाताहरूले पनि कति त उहाँहरूले आफै डोनेसन गर्नुभएको हटहरूको त ओपनिङ पनि गरिसक्नु भएको छ होइन।
हजुर, धेरैले गरिसक्नु भएको छ।
अब दाइ जस्तै अब यो ठ्याक्कै एक्चुअली हेर्दाखेरि चाहिँ एउटा यति सुन्दर बनेको छ, संरचनाहरू चाहिँ अलिकति थोरै बाक्लियो कि भन्ने पनि कुरा आएको छ।
यस्तो छ, बाक्लियो भन्ने चाहिँ अब अहिले खालीमा हेर्दा त बाक्लै देख्छ होइन। भोलिको दिनमा जब तपाईँको मान्छेहरू भिडभाड हुन्छ त्यतिखेर फेरि यो फितलो पनि देख्न सक्छ क्या तपाईँको।
को भिडभाड हुन्छ। हो,
जस्तो एसडिएस रक गार्डनमा आजभन्दा 2 वर्ष अगाडि बेन्च एकदम धेरै भयो भनेर धेरै कन्ट्रोभर्सी भएको थियो। अब अहिले गएर हेऱ्यो भने बेन्च कता बस्ने ठाउँ छैन, बेन्चै देखिँदैन होइन।
बस्ने ठाउँ छैन है।
छन त छ, तर के हो भन्दाखेरि धेरै घुम्ने मान्छे त्यो खालको एउटा पातलिँदाखेरि चाहिँ झन् पातलो देख्यो, झन् मान्छे भिड भएको बेला त देख्दैन बेन्चहरू होइन।
हो।
अब यहाँ चाहिँ किन बेन्च त्यहाँभन्दा धेरै छ भन्दाखेरि चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ धेरैभन्दा धेरै आराम गर्ने बस्ने ठाउँ होइन, त्यो चाहिन्छ नि। अनि उहाँहरू दिनभरि यहाँ हिँडेको हिँडेको गर्दा मिल्दैन, ठाउँ ठाउँ बस्नु पऱ्यो, गफ गर्नु पऱ्यो होइन। त्यसले गर्दा बेन्चहरू चाहिँ हाम्रो धेरै राख्नु कारण चाहिँ त्यो हो तपाईँको।
अब योसँगै चाहिँ एउटा कस्तो पनि भयो भने यो ठ्याक्कै यो पार्क क्या दाइ कस्तो बन्दैछ, यसमा युनिक चिजहरू के के छन् एक्चुअली तपाईँ डिजाइनर आफै भनिदिनुहोस् न।
युनिक त अब हाम्रो सप्त पोखरी भयो, अब तल अर्को तिनकुने ठुलो पोखरी छ, त्यहाँ फेरि अर्को गोलो पोखरी छ।
जस्तो सप्त पोखरी भयो एउटा, तिनकुने पोखरी
अब यहाँ तपाईँको लोटस पोन्ड छ। यो लोटस पोन्ड चाहिँ तपाईँको पछि लोटसै लोटस भरेपछि यसको सुन्दरता अर्को हुन्छ क्या, मान्छेले पानी देख्दैन लोटसै लोटस देख्छ क्या तपाईँको होइन।
गार्डन छ। हजुर हो
यो चाहिँ कस्तो भन्दाखेरि एक ठाउँ जाँदा अर्कै दुनियाँ, अर्को ठाउँ जाँदा अर्कै दुनियाँ हो कन्सेप्ट।
हजुर
अब अहिले चाहिँ तपाईँको यहाँ अब फुलहरू रोप्नु थालिसकेपछि, फुलबारी भइसकेपछि चाहिँ त्यो धेरै राम्रो भएर आउँछ क्या, अटोमेटिकली यस्तो राम्रो भएर आउँछ होइन।
हो
अनि त्यो भिन्दै वातावरण हुन्छ। जस्तो अब यो कविता गार्डनमा गयो भने मान्छेहरू त्यहाँ आधी घन्टा एक घन्टा भुल्यो भने अर्कै दुनियाँ हुन्छ होइन। त्यहाँदेखि यता तल आयो भने तपाईँको फेरि यो गोलो चौतारीहरूतिर आएर बस्यो, अर्कै दुनियाँ भइहाल्यो। त्यहाँदेखि माछा हेर्नु गयो, यताउता गयो। अनि यहाँ चेस बागचालहरू, अब रकिङ चेयरहरू आउँछ हाम्रोमा, यो अनि फेरि यो सबैतिर एकैचोटि सुरु गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ कि त, किन दाताहरूको पालो अनुसार गरिन्छ। र अर्को चाहिँ हामी यहाँ लिमिटेड मान्छेमा काम गराउँछौँ कि तपाईँको, किनभने धेरै मान्छे लिएर काम गराउँदाखेरि कहिलेकाहीँ काम थोरै हुन्छ, कहिले धेरै हुन्छ, अनि त्यो रेसियो मिल्दैन कि।
हजुर।
अनि यहाँ त अब मिस्त्रीहरूको चलन कस्तो हुन्छ भने उहाँहरूले चाहिँ काम गर्नु आउने भन्दा पनि काम कति समयको लागि त्यही हेर्छ क्या तपाईँको।
ए
अनि त्यसले गर्दा एकदमै गाह्रो हुन्छ मिस्त्रीहरू ब्यालेन्स गर्न।
भनेपछि दाइ ज्येष्ठ नागरिक पार्क घुम्न आउनेले सबैभन्दा पहिला प्रवेश गर्ने बित्तिकै चाहिँ आदिवासी जनजातिहरूको यो के भन्छ बहुजातीय चौतारी देख्नेछन्।
बहुजातीय चौतारी,
त्यसपछि अलिक तलतिर आयो मेडिकल हट, अनि त्यहाँदेखि उतातिरबाट हिँड्दै आयो भने चाहिँ दुईवटा चाहिँ तपाईँको गल्फ हट
मेडिकल हट, गल्फरको उता तपाईँको मगर जातिहरूको घर बन्दैछ सानो, त्यहाँ बन्दैछ।
ए त्यहाँ बन्दैछ होइन?
माथिपट्टि तपाईँको ऊ पनि बन्दैछ, अध्यक्षज्यूको, हाम्रो माननीय अध्यक्षज्यूको बाबुको स्मृतिमा एउटा सानो बस्ने ठाउँ बनाउनुहुन्छ, त्यहाँ शिलान्यास ढुङ्गा राखिन्छ त्यो गेटभित्र।
ए हजुर हजुर
अनि त्यसपछि तपाईँको त्यतातिर उतापट्टि चाहिँ तपाईँको याखाहरूको ट्रेडिसनल घरको कुरा भएको छ, अनि बिचमा चाहिँ राईहरूको घर कुरा भएको छ, राई घर उहाँहरूको बनिसक्यो।
घर हुन्छ। ए अनि अब यहाँ लिम्बूको त दुईवटा बनिगयो। अब त्योसँगै त यो आराम घरको कुरा अलिकति प्रसङ्ग उठाइदिनुहोस् न त, यो कस्तो खालको यो आराम घर, एउटा बेड अनि स्विङ त्यो पिङ पनि हुन्छ भन्नुभएको थियो होइन?
यो दुईतिर बेड हुन्छ, बिचमा चाहिँ तपाईँको स्विङ हुन्छ। स्विङ चाहिँ तपाईँ त्यस्तो मच्चिने होइन, ठिक ठिक।
यो कतिवटा बने? एउटा दुईवटा तिनवटा हो दाइ
तिनवटा छ, तेस्रो चाहिँ अलिक ठुलो छ तपाईँको, तेस्रो चाहिँ अलिक ठुलो, किनभने खोलापट्टिको भ्यू छ, अनि त्यहाँ चाहिँ तपाईँको सुत्ने अनि खोला अगाडि हेर्दै बस्ने जे पनि गर्नु मिल्यो।
यो तलको चाहिँ? हजुर हजुर
अनि त्यहाँ चाहिँ एक किसिमको मान्छेलाई चाहिँ अब यङ जेनेरेसन भन्दा पनि सिनियर जेनेरेसनलाई चाहिँ एक किसिमको आनन्द हुन्छ क्या तपाईँ, रिल्याक्स, धेरै रिल्याक्स हुन्छ तपाईँको।
आनन्द फिल हुने हो।
उहाँहरू जति धेरै यहाँ बस्नु उति धेरै उहाँलाई माइन्ड फ्रेस हुने हो क्या तपाईँको, लोनलिनेस हराउने, माइन्ड फ्रेस हुने त्यस्तो छ क्या तपाईँको।
अब त्यहाँबाट घुमेर आएपछि एरिना, ठ्याक्कै एरिना आयो हजुर।
एरिना छ, पोखरी, अर्किड गार्डन पनि छ, तर त्यसलाई अलिक प्रायोरिटी दिएको छैन।
अनि अर्किड गार्डन चाहिँ तल्लोपट्टि होइन दाइ? अब दाइ यो एरिना चाहिँ 200-250 मान्छे अट्ने खालको प्याराफिट सहितको अचम्मको गजबको एउटा चाहिँ स्टेज बन्दैछ होइन, छाना पनि छ त्यसको।
हजुर, बन्दैछ त्यहाँ। हजुर,
अब त्यहाँबाट ठ्याक्कै अलिकति मासतिर घुमेपछि सानो सानो घर, अघि मैले सुरुमै भने भँगेरा घर जस्तो, यो चाहिँ एउटा क्याप्सुल बेड, यो चाहिँ कस्तो हो त यो चाहिँ?
सानो गाउँ, क्याप्सुल बेड। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि अब उहाँहरूलाई सुत्नको लागि विशेष गरी एकजना एउटा बेडमा सुत्ने।
हजुर
अनि त्यसले गर्दा के हुन्छ भने तपाईँको मान्छे त्यहाँ सुत्दा चाहिँ यो जुन भित्ता छ नि पछाडिको, त्यो भित्ताले चाहिँ यताको साउन्डलाई फनेलिङ गरिदिन्छ क्या तपाईँको, उताको साउन्ड आउनु पाउँदैन।
पाउँदैन,
अनि उहाँ सुत्दाखेरि चाहिँ जति आँखा चिम्केर सुत्यो उहाँलाई उति त्यो चराचुरुङ्गी कराएको, यहाँ माथि माथिको, अनि यो ऊहरू झरेको, हावा चलेको, यस्तो कुराहरू आउँछ क्या तपाईँको। जस्तो यतातिर यति राम्रो राम्रो चराहरू कराइरहेको हुन्छ कि अहिले सुन्दैनौँ हामी, तर त्यहाँ चाहिँ उहाँहरू एकान्त भएर बसेर मजाले सुने चाहिँ सुन्नुहुन्छ क्या।
हो हो हो।
अनि त्यो चाहिँ तपाईँको एउटा स्ट्रेस माइन्डलाई ठुलो थेरापी हो तपाईँको, एकदम ठुलो थेरापी हो तपाईँको।
अनि फेरि यहाँ भएका पोखरीहरूमा माछाहरू होइन?
माछाहरूले अर्को थेरापी हुन्छ। यो चाहिँ तपाईँको हामी युथहरूले र अलिकति ऊहरूले चाहिँ एकैचोटि भ्याउ पाउँदैन कि ज्येष्ठ नागरिकको यो बनावटलाई नि। तपाईँको आएर संरचना धेरै भयो यो भयो भन्नु ठिकै हो, किनभने देखिन्छ धेरै नै होइन। तर यसको चाहिँ कस्तो छ भन्दाखेरि ज्येष्ठ नागरिक कोही आउनुभयो भने उहाँहरूको हिँडाइ एउटा बिस्तारो हुन्छ, उहाँहरू धेरै बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चक्कर लाउँदाखेरि तपाईँको हामी एडल्ट मान्छेले सुई सुई चक्कर लगायो भने दुई चक्करमा हामी थाक्छौँ के, उकालो ओह्रालो छ नि त।
हो हो हो।
उहाँहरू त एक चक्कर दिनभरि यो रेलिङ समाउँदै समाउँदै हिँड्दा त उहाँ कतिचोटि बस्नुपर्ने हुन्छ होइन। अनि फेरि तपाईँको धेरै मान्छे हिँडेको बेलामा हुन्छ। अब जस्तो तपाईँको भोलि पर्सि त यहाँ तपाईँको हाम्रो त प्लान त कस्तो भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई अब गाडीमा ल्याएर उहाँहरू आएपछि उहाँहरू मर्निङ वाक गर्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, अलिअलि वासहरू गर्नुहुन्छ, सुत्नुहुन्छ, दिनभरि यहाँ भिल्लो भिल्लो ढुङ्गे धारा बन्दैछ, ढुङ्गे धारामा आइसकेको छ।
धाराहरू पनि बन्दै, ढुङ्गे धाराहरू पनि बन्दैछन्।
अनि यो एक्टिभिटीहरू चाहिँ उहाँले गर्दाखेरि जस्तो तपाईँको उहाँ एउटा बेन्च छ, यहाँ एउटा बेन्च छ भने उहाँलाई बस्नु समस्या भएपछि मान्छे कम आउनु त कम भइहाल्छ क्या तपाईँको होइन।
ओहो
तर उहाँ जहाँ पाए त्यहीँ बसेपछि धेरैभन्दा धेरै हुन्छ। अनि तपाईँको हरेक ठाउँको बसाइको भ्यू आनन्द फरक छ क्या तपाईँको।
ओहो,
यहाँबाट हेऱ्यो भने हामी पर डाँडासम्म मजाले सबै देखिन्छ है।
देखिन्छ होइन? हजुर,
आफ्नो साथी कता गयो यहाँबाट बसेरै हेर्नु पऱ्यो। अब तपाईँको तल गएर गयो भने पार्क त्यति नै रहेछ, त्यताबाट उता दुनियाँ हेऱ्यो त्यति हो होइन।
तल्लो छेउमा गयो अर्को खोला देख्छ
तल छेउमा उता खोला हेऱ्यो बस्यो होइन। अब यो आराम यो हाम्रो जोडी घरमा माथिल्लो घरमा हेऱ्यो, यता उकालो हेऱ्यो, तल्लो घर हेऱ्यो, ओह्रालो हेऱ्यो, तल्लो घरबाट उकालो हेर्नु त मिलेन।
है।
अनि त्यस्तै गरेर यो तपाईँको आफ्नो ठाउँले एक किसिमको आफ्नै एउटा उयो दिन्छ। जस्तो अब यो हाम्रो अगाडि गोलो घरमा अहिले यहाँ मान्छे बसिरहेछ गफ गर्दै होइन, त्यो कस्तो हुन्छ भन्दाखेरि उहाँहरू त्यसरी गफ गर्दै बस्दाखेरि उहाँहरू त्यो फोकस हुन्छ क्या तपाईँको गफमा फोकस भएपछि उहाँहरू त्यहाँ समय गएकै थाहा हुँदैन होइन। अनि बसिरहेको अनि त्यो बस्दाखेरि तपाईँको त्यो तल चाहिँ अडेस लाउने छैन, तर उहाँहरू त्यहाँ दुई तिनजना त्यसरी ढल्केर सुत्दै गफ गर्दा पनि भयो, पलेटी कसेर गफ गर्दा पनि भयो।
हो
भनेपछि त्यो उहाँहरूमा एक किसिमको फोकसिङ भएपछि उहाँहरूमा त्यो गफ पनि फोकस्ड गफ हुन्छ क्या तपाईँको।
हो हो,
यति भित्रमा गफ हुन्छ, यहाँको हल्ला बाहिर आउँदैन फेरि होइन, त्यो डिजाइन छ।
आउँदैन। हजुर।
अनि त्यसले गर्दा हरेक ठाउँको आफ्नो महत्त्व छ। अनि त्यही तरिकाले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एउटा ट्राङ्क्विलिटी, मेडिटेसन होइन, स्ट्रेस फ्री हुने खालको जोन हो कि यहाँ।
ओहो
तपाईँको भोलि गएर यहाँ तपाईँको हामीले अझै हिसाब गर्नु छ एकचोटिमा कति ज्येष्ठ नागरिक यहाँ अट्छ भनेर होइन। भोलि गएर तपाईँको त्यो अट्ने त हिसाब त हामीले त सिटबाट गर्नुपर्ने हुन्छ यहाँ ज्येष्ठ नागरिकको लागि। अनि त्यति त्यो अनुसार चाहिँ अनि नगरपालिकाले भोलि चाहिँ बसहरूमा ल्याउनु मिलोस्, भिजिटर आउँदाखेरि गेटमा काउन्ट गरेर चाहिँ त्यो उ गरोस्, मान्छे फुल भयो भने अब बिस्तारै कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरूको प्लान होस् होइन।
हो
त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो संरचना धेरै भएको एउटा ऊ पनि हो। तर आफ्नो संरचना आफ्नो महत्त्व भएकोले तपाईँको एक किसिमको जस्तो म आफै डिजाइनर पनि अब कति ठाउँमा तपाईँको एकचोटि दुईचोटि मात्र गएको छु क्या होइन, डिजाइन गरेँ हेरेँ ठिकै रहेछ भने।
हो
तर यसरी बसेर कुनै ठाउँमा मैले आफूले पनि अनुभव गर्नु पाएकै छुइनँ क्या, तिन चारवटा मात्र पाएको छु अहिलेसम्म।
हो।
त्यो
अब गोपाल दाई, जस्तै यो चाहिँ कस्तो भने एउटा तपाईँले अहिलेसम्म डिजाइन गर्दाखेरि कस्तो अनुभूत भइरहेछ दाइ ज्येष्ठ नागरिक पार्कको यो अहिलेको यो संरचनाहरू बन्दै गरेको देख्दाखेरि चाहिँ?
यो त यस्तो छ, अब तपाईँको सबैभन्दा पहिला त अब मैले डिजाइन गर्छु भनेर अध्यक्षज्यूलाई मागेको पनि होइन होइन। अध्यक्षज्यूले चाहिँ मलाई अब मेरो प्रिभियस काम गर्दै आएको देखेर उहाँले मलाई बोलाएर चाहिँ ल गर्नु भन्नुभयो। मिलाइदियो, त एकदमै ठुलो कुरा हो। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने यो डिजाइनमा चाहिँ प्यासन चाहिँ हुनु पऱ्यो क्या तपाईँको। बनाउँदै गयो बनाउँदै गयो, आधामा झ्याउ लाग्नु थाल्यो ए भनेपछि जस्तो पाए त्यस्तै बनाइन्छ क्या तपाईँको। तर त्यो प्यासन चाहिँ गएको गएकै गएको गएकै गर्नको लागि चाहिँ फेरि यहाँ आएको आएकै आएको आएकै गर्नुपर्छ कि यहाँ बस्नुपर्छ, हेर्नुपर्छ हरेक एङ्गलबाट।
हो
जस्तो मैले अब यो बनाउँदाखेरि अब मैले त दाताहरूलाई त एउटा इमेजिनेसन, एउटा कथा मात्र भनेको थिएँ क्या पहिला होइन। मेरो चाहिँ फिल के थियो भने यसरी लहरै बन्छ अनि यहाँ आफ्नो ग्रुप बस्दै उता हेर्छ, गफ गर्छ, रमाइलो गर्छ। यहाँ त यहाँ बसेको ताली मार्दै नाचगान गर्नु मिल्यो, रेलिङमा समातेर स्ट्रेचिङ गर्नु मिल्यो होइन।
हो हो
यहाँ बुढाबुढीहरू धेरै राम्रो एक्टिभिटी हुन्छ। अनि त्यो सम्झेर चाहिँ मैले चाहिँ यो डिजाइनहरू निकालेँ होइन। अनि अहिले यो डिजाइन निकाल्दा चाहिँ कस्तो हुन्छ भने यो डिजाइनले अझै डिजाइनले इन्सपायर गर्छ क्या तपाईँको होइन। जस्तो यहाँ सुरुमा तिनवटा मात्र थियो, अब चारवटा बनाएँ, चारवटा बनाएपछि फेरि यो बाटो सिधा यहाँबाट जाने बाटो सिधा आइडिया आयो। यसमा फेरि हाम्रो दिपेन दाईले यो सानो सानो डिजाइनिङ यस्तो पर्फेक्टली हेर्नुहुन्छ क्या तपाईँको। अनि उहाँले क्रिएटिभिटी उहाँको पनि यस्तो राम्रो छ क्या, सानो सानो झट्ट निकालिहाल्नुहुन्छ क्या आइडिया।
हो
अनि त्यसले गर्दा चाहिँ के हुन्छ भने काम गर्ने इन्सपिरेसन चाहिँ मिलिरहेको छ क्या। यहाँ काम गर्ने भाइहरू पनि अब एकदम मजाले कन्टिन्यू गरेको छ, उनीहरूले पनि मजाले आफ्नो टाइम दिइरहेको छ, ढिलो छिटो यताउता भए पनि। अब दिपेन दाईले बसेर नक्सा कोरेको कोरेकै कोटेसन दिएको दिएको गर्छ, मैले उहाँलाई 3D design दिएको दिएकै दिएको दिएको गर्छ होइन।
त्यसले गर्दाखेरि चाहिँ यो एउटा टिम हाम्रो एकदमै राम्रो छ क्या। यो टिम बुझेर नै हाम्रो आर्किटेक्ट भाइले पनि सुम्निमा पार्कमा तपाईँकै टिम, यहाँको टिमले नै काम गर्नुपर्छ है भन्नुभएको कारण त्यही हो क्या। अनि त्यसले गर्दा चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ डिजाइन इन्सपिरेसन भइरहेको छ तपाईँको। अब यहाँ आएर बसिरहन्छु म, कहिलेकाहीँ आफूलाई एक्लै बसिरहेको छु नि, के हुन्छ कस्तो हुन्छ राम्रो देख्छु, पारीबाट हेरिरहेको छु, कहिले उताबाट हेर्छु, अनि एभ्री एङ्गलबाट चाहिँ तपाईँको देख्छ। अब जस्तो मैले त अहिले इमेजिनेसन गर्दा मेरो त यहाँ सबैतिर प्लान्टहरूको पनि डिजाइन सम्झेको छु नि त, त्यसले मलाई चाहिँ एक्ज्याक्टली यस्तै देख्छ फिल हुन्छ। तर अब त्यसलाई बाहिर दर्शाउनु चाहिँ फेरि एकदम गाह्रो हुन्छ क्या तपाईँको।
अब दाइ यो माथि भित्तामा पनि ज्येष्ठ नागरिक पार्क ठुलो लेख्ने भन्ने कुरा थियो है यो।
हजुर, यतापट्टि।
त्यो पनि हुन्छ।
त्यो पनि हुन्छ तपाईँको। त्यो चाहिँ तपाईँको एउटा एट्र्याक्सन हो, अनि हाम्रो ज्येष्ठ नागरिकहरूलाई आउँदाखेरि पहिचान हो, अनि भोलि आएर फोटो खिचेर कहाँ रहेछ भन्ने कुरा पनि हो तपाईँको।
हजुर, पार्कको पहिचान पनि हो है।
त्यसो थुप्रै रोल हुन्छ। एउटा चाहिँ हामी आफैलाई पनि त्यो डिजाइन गरौँ राम्रो हुन्छ भन्ने एउटा एक्साइटमेन्ट छ र त्यसको भूमिका चाहिँ धेरै हुन्छ तपाईँको।
हस् त, धन्यवाद दाइ।
ल धन्यवाद।
दर्शक महानुभाव, यो तपाईँले अहिले देखिरहनु भएको छ अत्यन्त सुन्दर यो पेरिमिटर जुन गोपाल दाईसँग मैले कुराकानी गरिरहेको थिएँ र वास्तवमा अत्यन्त सुन्दर बनेको छ र हेरौँ हेरौँ लाग्ने अहिले साँच्चै ज्येष्ठ नागरिक पार्क र क्याप्सुल बेड यो तपाईँले देखिरहनु भएको अहिलेको यो मुनिको यो दृश्य साँच्चै सुन्दर छ हैन। यो क्याप्सुल बेडको कुरा तपाईँलाई मैले गरिरहँदाखेरि के को कस्तो हो क्याप्सुल बेड भन्ने लागेको थियो तपाईँलाई। ल हेर्नुहोस्, यही हो क्याप्सुल बेड र यो सँगै यो गोलो पोखरीको हामीले कुरा गऱ्यौँ। यो गोलो पोखरी भनेको चाहिँ यो पानी उम्रेको ठाउँ है दर्शक महानुभाव, यहाँ आफै पानी उम्रिन्छ र यहाँ एरिना बन्दैछ। र आज तपाईँलाई ज्येष्ठ नागरिक पार्कको वरिपरि घुमाउँदैछु ड्रोनबाट र साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर, अत्यन्त गजबको संरचना बनिरहेको छ, जुन एउटा ऐतिहासिक संरचना भन्नुपर्छ या त ल हेर्नुहोस् तिनकुने पोखरी अब तपाईँले देखिरहनु भएको छ, अत्यन्त गजबको यो तिनकुने पोखरी। अनि अहिले मसँग गोपाल दाई पनि हुनुहुन्छ। दाइ, यो अहिले हामीले देखिरहेको यो चाहिँ अर्को पनि गोलो चौतारी बन्दैछ।
गोलो चौतारी सेम यताको जस्तो हो, तर त्यहाँ बाँस छैन होइन, बाँस चाहिँ हामीले रोप्ने प्रयास गर्दैछौँ।
हजुर
त्यही बाँस त्यहाँ पनि रोपेर चाहिँ आइडेन्टिकल बनाउँदैछौँ।
दाइ, अब तपाईँले आर्किड गार्डन भन्नुभयो नि त, यही रुख भएको ठाउँतिर हो आर्किड गार्डन चाहिँ।
त्यो अर्किड गार्डन थियो, तर अहिले त्यस्तो छ, पछि यसलाई अब हामी अर्किड थपेर यसलाई चाहिँ अरू स्ट्यान्डहरू थपेर अझै बनाउँछौँ।
दाइ यो क्षेत्र तल अलिकति हरियो देखिएको छ होइन, यो हरियो देखिएको ठाउँमा चाहिँ के हुन्छ दाइ? अब ग्याबिन जाली लाउँदा त राम्रै हुने रहेछ होइन, के हुन्छ दाइ त्यहाँ चाहिँ?
त्यहाँ तपाईँको पछि फ्युचरमा चाहिँ रिटेनिङ वालै आउँछ हाम्रो माननीयजीको भनाइअनुसार।
हजुर
अरू बाँकी एरियामा चाहिँ हाम्रो फुटपाथहरू बन्छ कि, यसरी हिँड्ने हिँड्ने के तपाईँको हिँड्दै बस्दै घुम्दै बस्ने फुटपाथ बन्छ कि त्यहाँ।
दाइ, यो अब छेउमा एउटा छ नि दाइ, हामी यो एरिनाको तल्लोपट्टि यहाँ पनि फलैचा बन्दैछ होइन चौतारी?
हजुर। त्यो चाहिँ तपाईँको ऊ हो, त्यो साउथ भ्यू पोइन्ट हो।
ओहो
त्यसको पनि अब केही दिनमा डिजाइन आएर काम सुरु गर्छौँ। त्यो तपाईँको अब यतिकै यो सर्दैछ नि त काम होइन, उहाँहरू सर्दैछ, त्यतै कन्टिन्यू गर्नु मिल्छ है काम तपाईँको, त्यसको लागि तयारी गर्छौँ।
हो हो हजुर हजुर ओहो, भनेपछि यो दाइ अहिले यो हामीले देखिरहेको आराम घरको यो छानाहरू पनि युनिक छ, फुल चौतारी देखिरहेको छौँ हामीले होइन।
हजुर।
त्यहाँदेखि उतातिर अहिले धमाधम त्यो चौतारी बन्दै रहेछ, त्यो गोलो चौतारी होइन।
फुल चौतारी, गोलो चौतारी।
यो गोलो चौतारीदेखि मासतिर पनि अर्को एउटा आराम घर देखिरहेछौँ दाइ हामीले होइन,
त्यो चाहिँ दोस्रो आराम घर।
दोस्रो आराम घर। यो आराम घरको बारेमा नि हामीले कुराकानी गऱ्यौँ। आज दाइसँगै छु म, गोपाल दाई र म नै छौँ, हामी कुराकानी गर्दैछौँ यहाँको बारेमा जुन अत्यन्त सुन्दर दृश्य देखिरहेछौँ। अब यो ब्याम्बो चौतारी दाइ, दार्चुला जाँदा दाइलाई धेरै मिस गर्नुभएको ठाउँ नि दाइ यो, अत्यन्त राम्रो आकर्षक बनेको छ।
हजुर। ब्याम्बो चौतारी हो।
आज हामी वरिपरि एरिना नै हेर्दैछौँ खास गरेर चाहिँ। र अब यहाँ दाइ पहिलो आराम घर होइन यो दाइ, यो हामी देखिरहेछौँ।
पहिलो फर्स्ट आराम घर सुरुमा बन्दा चाहिँ निकै कन्ट्रोभर्सी भयो, किनभने कसैले चाहिँ कालो छाना शनि मन्दिर जस्तो देखियो भने कसैले के भन्यो कसैले के भन्ने।
हजुर ओहो
तर अहिले हामीले गरेको डिजाइनहरूमा इन्टरनेसनल्ली बाहिरबाट सबैभन्दा राम्रो कमेन्ट आएको चाहिँ त्यो घरको छ है।
त्यही घर। अब दाइ यो क्षेत्र चाहिँ हामी के भन्छौँ दाइ यसलाई?
यो गल्फ एरिया हजुर,
गल्फ एरिया। यहाँदेखि कहाँनिर हो मगरको बन्न आँटेको छ दाइ?
यो दुईवटा घर छ नि, गल्फ हट दुईवटा सेम सेम, त्यसको ठक्क बिचमा बन्छ, अनि उनीहरू चाहिँ सँगै एउटा क्लस्टर जस्तो देख्छ कि तपाईँको।
ए हजुर हजुर हजुर, ए मगर संस्कृति र पहिचान झल्किने खालको बन्दैछ होइन दाइ?
त्यो हुन्छ। हजुर एकदम एकदम हजुर।
अब दाइ हामी निकै माथि पुग्यौँ, अब चाहिँ यो एरिनाको सुरुवाती चरणतिर नै पुग्दैछौँ होइन।
हजुर।
अब यो दाइ गेट चाहिँ यो ठ्याक्कै माथिको यतातिरको एरिना ठ्याक्कै पुगेको ठाउँ हो दाइ?
त्यो तपाईँको ऊ छ नि, यो पेरिमिटर ठक्क रोकिएको ठाउँ छ नि, हौ त्यसको माथिल्लोपट्टि हो गेट।
हो हो हो, त्यो मान्छे आउँदै गरेको छेउमा
हजुर, त्यहाँ अलिक तल।
अलिकति तलतिर।
हौ त्यहाँ हो भन्ने चाहिँ गेट चाहिँ त।
अनि अब दाइ यो अत्यन्त गजबको झरना देखिँदैछ दाइ होइन?
हजुर
यो बर्खामा त साँच्चै राम्रो झरना देखिन्छ र हेरिरहँ जस्तो। र अब यो छेउमा जुन अस्ति श्रमदान भयो, बाल्यो बोकियो दाइ, यो ठाउँ चाहिँ के हुन्छ दाइ यहाँ?
हजुर एकदम। यो चाहिँ तपाईँको पछि फ्युचरमा पार्किङ एरिया हुन्छ। अनि त्यहाँ तपाईँको यतापट्टि चाहिँ अब झरना हेर्ने धेरै आउनु भएकोले त्यसलाई चाहिँ झरनाको भ्यू पोइन्ट बनाउने हो कि भन्ने कुरा पनि छ कि तपाईँको।
त्यसलाई नै झरना भ्यू पोइन्ट दाइ?
झरना भ्यू पोइन्ट बनाउने कि भन्ने पनि छ। झरना भ्यू पोइन्ट भनेको सानो हुन्छ, त्यहाँ चाहिँ मान्छे गएर उभिएर फोटो खिच्ने क्या तपाईँको।
ए कमसेकम बर्खाको बेला त पानी हुन्छ नि त होइन?
हजुर हजुर।
र अब दाइ यतातिर जुन अहिले ज्येष्ठ नागरिक पार्कको यो अफिसै भन्नुपर्छ अहिले होइन, यो भएको ठाउँमा चाहिँ के हुन्छ दाइ पछि?
हजुर, अफिस एडमिन एरिया। यो चाहिँ पार्क नै हुन्छ पछिको लागि चाहिँ पुरै पार्क एरिया हुन्छ। तर पार्क चाहिँ कस्तो हुन्छ र के हुन्छ भन्ने अहिले चाहिँ हामीलाई भन्न सकिन्न।
हजुर।
पार्क चाहिँ सिम्पलै हुन्छ। तर यतापट्टि तपाईँको अलिक वर चाहिँ तपाईँको पिकअप ड्रप अफ पोइन्ट हुन्छ, त्यो बिसाउने के।
ए
त्यहाँ चाहिँ तपाईँको अब जाने मान्छेहरू आफ्नो ट्रान्सपोर्ट पर्खिने होइन, अब त्यस्तो ठाउँ बन्छ कि त्यहाँ चाहिँ पक्का बिसाउने नै भन्छ, बस बिसाउने जस्तै।
हजुर हजुर। दाइ अब एरिना सुरु भयो माथिल्लोपट्टिको, हामी यो welcome cottage हेरिरहेछौँ।
हजुर हजुर,
welcome cottage पनि अत्यन्त सुन्दर बनेको छ। हिजो यो खोलामा थियो होइन दाइ, अव्यवस्थित तरिकाले थियो, आज यति सुन्दर बनेको छ। नपाउने नै के छ र दाइ यहाँ खानेकुरा होइन दाइ, जे पनि पाउँछ नि दाइ।
पाउँछ, हाम्रो नेपालीले खानेकुरा सबै पाउँछ त।
भनेपछि दाइ अब यो कस्तो भने नि दाइ, एक प्रकारले यो यस्तो राम्रो बन्यो होइन।
हजुर।
अब अहिले हामी यो तिन धुरे यो देखिरहेछौँ हामीले होइन, यो ठाउँलाई पनि एउटा तपाईँले चाहिँ राम्रो त्यो बनाउनु भएको छ दाइ, यो बारे अलिकति थोरै भनिदिनुहोस् न दाइ, कस्तो बन्यो यो?
यो पहिला चाहिँ यस्तो थियो, यो लोटस पन्ड भएको ठाउँमा चाहिँ हिलो जमिने मात्रै ठाउँ थियो होइन।
ओहो हो
यो वर्षौँ हिलै जमेर बसेको ठाउँ हो।
ओहो
यसलाई चाहिँ हामीले व्यवस्थित गरेपछि चाहिँ लोटस पन्ड चाहिँ ठुलो निस्क्यो कि एरिया ठुलो निस्केपछि चाहिँ अब यसको माथि चाहिँ तपाईँको पोखरी माथि चाहिँ हेर्ने ठाउँ अलिकति अल्गो ठाउँमा राख्यो भने चाहिँ पछि लोटस पन्ड राम्रो देखिन्छ अनि सबै कुरा एकदमै राम्रो देखिन्छ भनेर चाहिँ त्यो तरिकाले गर्दाखेरि चाहिँ हामीले यो हटहरू सुरु गरेको यहाँ।
हो हो हो। दाइ अहिले यो हामी हेरिरहेछौँ नि, एउटा गजबको दृश्य देखिरहेको छ है
हजुर हजुर, एकदम त्यो टाउन प्लानिङ जस्तै एक किसिमको एउटा आफ्नो उ देखेको छ अनि भेराइटी देखिरहेछ।
होइन, एउटा समुद्रको टापुमा होइन दाइ, त्यो खालको अनुभूत भइरहेछ होइन।
हजुर
जस्तै अब यो एक प्रकारले दाइ यो सप्त पोखरी पनि निकै राम्रो देखिँदैछ होइन दाइ?
हजुर, सप्तपोखरी चाहिँ अब माछा कोही माछा भएको कारण उसको एउटा आफ्नो सुन्दरता हुन्छ। तर अब त्यहाँ वरिपरि तपाईँको बोट बिरुवाहरू अब हलक्क आए चाहिँ राम्रो हुन्छ।
ओहो दाइ यो पेरिमिटर त ठ्याक्कै मौसुली जस्तो देखिँदो रहेछ दाइ होइन, मौसुलीको पुच्छर र खुट्टा जस्तो होइन दाइ?
एक किसिमले उ नै गरेछ, त्यो आकार दिन्छ, केही न केही आकार चाहिँ झल्काउँछ त्यसले।
हो हो, वास्तवमै यति सुन्दर बन्यो दर्शक महानुभाव। यो अहिले तपाईँ गोपाल दाइ र म कुराकानी गर्दैछौँ र दाइसँग गरेको कुराकानी सुरुमै तपाईँले हेरिसक्नु भएको छ र त्यो अनुसारको अत्यन्त सुन्दर संरचना बनिरहेको छ र दाइ मसँगै हुनुहुन्छ अहिले, दाइले पनि यहाँको ब्रिफिङ गरिरहनु भएको छ। अब दाइ साँच्चै भन्नुपर्दा एक प्रकारले दाइ यो कस्तो गजबको बनेछ कि यो ठाउँ है।
राम्रो। अब हुन त मैले त सोचिरहेको नै थिएँ पहिला पनि यो ठाउँलाई यस्तो बनाउनु, तर कति कुराहरू चाहिँ अब बनाउँदै गर्दा त्यसलाई झन् राम्रो आइडिया आउँछ क्या तपाईँको होइन।
हो हो
जस्तै यो फ्लाइओभर पहिला प्लानिङमा थिएन, अलिअलि वाल उठाएरै गर्ने प्लान थियो, तर पछि फ्लाइओभर गर्दा झन् यहाँको यो पानीहरूको बग्ने बाटोहरू डिस्टर्ब नहुने भयो नि त।
हो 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 हो।
हो त्यो खालको ऊ पनि भयो क्या तपाईँको चाहिँ।
दाइ अब यो एउटा चाहिँ कस्तो पनि भयो भने ठ्याक्कै हेर्दाखेरि हेर्नु न दाइ, अब यो खोला यस्तो छ बिचमा है, दुईतिर जङ्गल, यो पारिपट्टि पनि अलिक मजाले चाहिँ वृक्षारोपण गरेर घना जङ्गल हो भने कति राम्रो हुन्थ्यो होला होइन दाइ?
हजुर हजुर। अब यस्तो हुन्छ तपाईँको यो ठाउँ सुन्दर हुँदै गएपछि यसको वरिपरि सुन्दरता गर्ने आइडियाहरू आफै आइहाल्छ।
हो
अनि पछि यहाँ अझै ठुल्ठुलो रुखहरू रोप्ने प्लानहरू त्यस्तोहरू अब बिस्तारै बढिहाल्छ क्या त्यो तपाईँ, किनभने जरुरी छ भन्ने सबैले देख्नुहुन्छ नि त।
ओहो ओहो
अब यो पारी त तपाईँको भन्छ रुख त एउटै छैन नि त, तर रोप्नु त जरुरी छ तपाईँको होइन, त्यसले गर्दा त्यो आवश्यक।
हो दाइ अब यो बाटो ठ्याक्कै बगर जस्तै रहेछ फेरि,
हजुर हो।
यो बाटोमा चाहिँ मजाले र्यालिङ यतासम्म लगाइदिएको भए राम्रै हुन्थ्यो होला।
यो रेलिङ त्यहाँसम्म मात्र छ, यो चाहिँ पहिलाको सेफ्टी रेलिङ हो। अब यस्तो छ, अब यो वरिपरि सबै राम्रो बन्दै आएपछि तपाईँको उतातिर ट्रान्सपोर्टेसन बढ्छ, मान्छेहरूको ट्राफिक भल्युम बढ्छ होइन।
हो
अनि तपाईँको त्यस्तै पऱ्यो अरू कुराहरू चाहिने हुन्छ। त्यसले गर्दा त्यो चाहिँ तपाईँ के हुन्छ भने त्यो ठाउँ पनि तपाईँको पछि बिस्तारै बन्छ क्या तपाईँको।
दाइ, यति धेरै संरचनाहरू बनेको ठाउँ छ यो होइन, तर यो बाटो चाहिँ जुन बस्ती छ नि दाइ, यसले गर्दा अलिकति समस्या बनायो नि दाइ यो,
हजुर हजुर हजुर। अब यसको चाहिँ तपाईँको हाम्रो अध्यक्षज्यूहरूले अनि यता अब नगरपालिकाले यो बारे सायद अब केही समयपछि चाहिँ आइडिया चाहिँ लाउनै पर्ने हुन्छ, सोच्नै पर्ने हुन्छ।
किनकि हेर्नु नि दाइ, यो त अब बाटो विस्तार गर्ने ठाउँ नै छैन होइन।
अब यहाँ हिँडेर आउनु लागि जस्तो हाम्रो जति पनि भिजेर यहाँबाट पर गेटसम्म पुग्ने कि अथवा यहाँ तल पुग्ने होइन। यहाँ तल पुग्दाखेरि तपाईँको अब ऊहरू कसरी गर्ने होइन, के अरे तपाईँको टिकेटिङ सिस्टमहरू फुस्रेबाट आउने समस्या छ नि तपाईँको।
हो, फुस्रेबाट आउनु नै समस्या रहेछ होइन दाइ।
यहाँ त अब यस्तो भयो, यो पहिला कसैले पनि सोचेको थिएन कि यति ठुलो र यति आकर्षण हुन्छ भनेर होइन। जस नेचुरली चाहिँ यसलाई बनाउँछौँ, तर अब यो अहिले धरानको पूर्वकै सबैभन्दा धेरै भिजिट गर्ने ठाउँ बन्छ भन्ने त सोचेको थिएन त त्यतिखेर त।
हो हो हो
तर हामी नेचर प्रेमी कतिको छौँ भन्ने कुरा होइन, नेचरको सुन्दरताले कति आकर्षक गर्छ भन्ने कुरा पनि सिक्न पायौँ, देख्न पायौँ, सेयर गर्न पायौँ होइन।
हो हो
त्यसले गर्दा यहाँ अब अहिले धेरैभन्दा धेरै आउँदा चाहिँ अब यो व्यवस्थापन चाहिँ बिस्तारै गर्नै पर्ने बाध्यतै हुन्छ कि त्यो चाहिँ तपाईँको पछि।
हो
जस्तै यहाँ माथि 2-3 वटा गाडी बाइपास चाहिन्छ होइन, नत्र पछि हुँदै हुँदैन। अब तपाईँको यहाँ गाडीहरू सधैँ माथि रोकेर साध्यै छैन होइन।
हो हो।
त्यसले केही न केही उपाय त आउँछ यसको लागि।
अब तर दाइ यो अलिकति ज्येष्ठ नागरिक पार्क चाहिँ थोरै खोलाबाट चाहिँ केही जोखिम जस्तो देखिन्छ नि दाइ।
यो चाहिँ तपाईँको अब हामीले काम गरेको चाहिँ वर्षौँसम्म केही नभएको ठाउँहरूमा हो, डिस्टर्ब नभएको, इरोजन नभएको ठाउँ हो होइन।
ओहो।
तर अब पछि एक्स्ट्रा सेफको लागि चाहिँ रिटेनिङ वाल माथिदेखि तलसम्मै लाउने कुरा चाहिँ भइरहेछ। अनि रिटेनिङ वाल लगायो भने चाहिँ फेरि यो ठाउँ साह्रै राम्रो, अझै राम्रो हुन्छ, सुनमा सुगन्धै हुन्छ त्यसमा पनि।
दाइ ठ्याक्कै अहिले हामी यति टाढाबाट हेरिरहेको छौँ, कस्तो लागिरहेछ दाइ तपाईँलाई तपाईँको डिजाइन?
हजुर, यो त जस एकदमै राम्रै देखिरहेको छु होइन।
हजुर।
अब च्यालेन्ज चाहिँ के छ भने मैले अब यहाँ अरू चिज कसरी कता बनाउने कुरामा चाहिँ अहिले चाहिँ मलाई गाह्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँ जोगाएर गर्नु पऱ्यो नि त।
हो
भरे एउटाले गर्दा त्यहाँ केही त्यो एउटा नबनिन्जेलसम्म ठिकै थियो, त्यो एउटा बन्ने चाहिँ भिड भयो होइन, गाजागिजिङ भयो चाहिँ फेरि त्यो चाहिँ प्रोजेक्टमा चाहिँ एकदम असर पर्छ क्या त्यसले चाहिँ तपाईँको।
हो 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 हो
त्यसले त्यो चाहिँ एकदमै सोचेर गर्नुपर्छ मैले जहाँ चाहिँ।
हो। र अब यो एरिनाको क्षेत्रतिर यो तल्लोपट्टि पनि त्यस्तो असुरक्षित देखिन रहेछ दाइ, निकै ठुलो ठाउँ नै रहेछ होइन, ठुलो ठाउँ नै रहेछ।
ठुलै छ, हामीले एकदम सेफ जोनमै गरेको छ कि। अब कतिलाई चाहिँ लाग्छ होला ए खोलाले लान्छ भने, तर एकदम सेफ जोनमै गरेको छ। त्यो वर्षौँ वर्षसम्म ड्यामेज नभएको एरियालाई नै गरेको।
र तिनकुने पोखरी पनि अत्यन्त सुन्दर देखिँदो रहेछ दाइ।
तिनकुने पोखरी त तपाईँको एउटा एट्र्याक्सन हो। फेरि म त अब के अरे पोखरी त मेरो जहिले पनि लिस्टमै परिजान्छ होइन, मनपर्नेमा पनि उसमा नि।
हजुर।
अब त्यहाँ चाहिँ हामीले एउटा पूर्वकै वान अफ the ठुलो एक्जिबिसन गर्ने प्लान गर्दैछौँ कि माछाको कोही माछाको एक्जिबिसन।
ए ए ए जस्तै यो तिनकुने पोखरीमा दाइ होइन?
तिनकुने पोखरीमा चाहिँ त्यो एकदमै बेस्ट माछाहरू लिएर चाहिँ 2 हप्ते 3 हप्ते एक्जिबिसन गर्ने प्लान छ क्या तपाईँको।
ओहो।
अनि त्यसको लागि चाहिँ अब अहिले कुरा चाहिँ हुँदैछ। अब यसलाई कसरी गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ सोच्नुपर्ने छ क्या तपाईँको।
दाइ यो वास्तवमै भन्नुपर्दा यो मौलिक घर पनि यति सुन्दर देखिएको छ नि होइन त दाइ, होइन?
हजुर हजुर।
यो मौलिक घर हेर्दा नै हेरौँ हेरौँ लाग्ने छ साँच्चै सिलाम सागमा होइन। अनि ठक्क हेर्दाखेरि चाहिँ एउटा यति गजबको दृश्य।
मौलिक घर त यो फेरि मेरो डिजाइनको पाटोमा सबैभन्दा च्यालेन्जिङ र रिस्क हो नि त।
ओहो
किन भन्दाखेरि अब मौलिक घर त पक्का घर जस्तो बनाउनु पर्ने हो, तर घर जस्तो बनाउने ठाउँ छैन, दातालाई पनि फेरि धेरै महँगो पर्नु जाने भयो।
ओहो।
अनि यो कन्सेप्ट चाहिँ सोचेको कि तपाईँ यताबाट हेर्दा घरको आँगन जस्तो, उताबाट हेर्दा घरभित्र पस्नु आँटे जस्तो के।
हेर्नुहोस् त दाइ, यस्तो गजबको देखिएको छ होइन।
हजुर, त्यसले गर्दा मान्छेलाई एक किसिमको इलुजन पनि दिन्छ, तर थोरै ठाउँमा धेरै एट्र्याक्सनको आइडिया चाहिँ भयो क्या तपाईँको।
ओहो। संरचनाहरू गत रूपमा हेर्दाखेरि त यो अहिले यति राम्रो देखिएको छ होइन।
हजुर हजुर
दाइ वास्तवमै एउटा यति सुन्दर संरचना बनाउनु भयो तपाईँले होइन। र सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नु छ दाइ? अब हामी यसरी ड्रोनबाट आज देखायौँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला त भन्छौँ नै होइन दाइ, के भन्नु छ दाजु?
हजुर हजुर। अब मैले भने त्यही हो, उहाँले यो हेरेर रमाउनुहोस्, खुसी हुनुहोस् होइन।
हजुर हजुर।
अब जोडिने ठाउँमा जोडिनुहोस् होइन, पछि आएर पनि घुम्नुहोस्।
ओहो।
अनि यहाँको यो एक्चुअल के रहेछ भन्ने चाहिँ फिल्डमा आएर हेरेर चाहिँ प्रतिक्रिया दिनुहोस् पनि भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
हस् दाइ, धन्यवाद दाइ।
ल हुन्छ, धन्यवाद। मलाई नि एउटा उ गरिदिनु न।
दर्शक महानुभाव, यतिखेर चाहिँ हामी यो तपाईँलाई आज दाइ र मैले धेरै देखाएँ दृश्यहरू, यहाँको दृश्य।
र यहाँ म अलिकति तपाईँलाई यो भित्तीको पुच्छर जस्तो देखिएको यो ठाउँलाई चाहिँ देखाउनु मन पर्यो अझै पनि। र अत्यन्त गजबको छ यो होइन, यहाँनिरको यो बाटो चाहिँ साँच्चै गजबको छ होइन। र खाजा घर जाने बाटो अत्यन्त सुन्दर छ।
खाजा घर जाने बाटो।
यिनै विषय र प्रसङ्ग राख्दै अब भने म तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।